के तपाईलाई पिसाब जम्मा हुँदा तल्लो पेट दुख्ने वा पोल्ने, पिसाब छिनछिनमा लागिराख्ने तर गर्न जाँदा थोरै मात्रा मात्रै आउने र बेलुका पनि निदाइसकेपछि बारम्बार उठेर पिसाब फेर्न जानुपर्ने यो समस्या छ भने यो भिडियो तपाईको लागि। नमस्कार, म डाक्टर मर्यादा मल्ल प्रधान, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र युरोगाइनोकोलोजिस्ट। लक्षण सुन्दा लगभग पिसाबको इन्फेक्सन जस्तै लाग्छ, तर जाँच गर्दा चाहिँ सबै नर्मल आइदिन्छ, तर दुखाइ भने निरन्तर भइरहन्छ। यो ब्ल्याडर पेन सिन्ड्रोम हुन सक्छ। ब्ल्याडर पेन सिन्ड्रोमको मूलत यही कारण भनेर हुन्न, तर यसको एउटा मेकानिजम भनेको चाहिँ हाम्रो पिसाब थैली वा ब्ल्याडरलाई एउटा सुरक्षात्मक लेयर वा प्रोटेक्टिभ लेयर हुन्छ, जसलाई हामीले ग्लाइकोसामाइन ग्लाइकन लेयर भन्छौँ। यो लेयर हुँदा चाहिँ पिसाबमा भएको रासायनिक तत्त्व वा टक्सिक सब्सटेन्सले चाहिँ पिसाबको थैलामा इरिटेट गर्ने वा त्यसलाई असर गर्ने गर्दैन। कुनै कारणवश यो लेयरमा कमी कमजोरी भयो भने पिसाबमा भएको रसायनले गर्दा पिसाबको थैलालाई इरिटेट गर्ने वा सुजन गराउने त्यस्तो गर्न सक्छ र यो गर्दा चाहिँ बिरामीहरूलाई तल्लो पेटमा पिसाब जम्मा हुँदा छिनछिनमा पिसाब लागेको जस्तो लाग्ने, दुखिराख्ने, पोलिराख्ने यस्तो समस्या भइरहन्छ। तर पिसाबको जाँचमा चाहिँ कुनै पनि किसिमको कीटाणु देख्दैन, किनकि यो इन्फेक्सनले भएको हुँदैन। यसको सम्भावनात्मक कारणहरू भनेको ब्ल्याडर नर्भ सेन्सिटिभिटी वा हाइपर सेन्सिटिभिटी। पिसाबको थैलालाई जुन नसाले सप्लाई गरेको हुन्छ त्यसलाई चाहिँ नर्मल पिसाब मात्रै जम्मा हुँदा पनि एउटा पेनको सेन्सेसन गराइदिने। अर्को भनेको चाहिँ अटो इम्युन कज भनेको शरीरको आफ्नै एन्टिबडीले ब्ल्याडर वालको लेयरलाई चाहिँ नचिनेर त्यसको अगेन्स्टमा एन्टिबडी प्रड्युस गरिदिने, वा पहिला धेरै नै इन्फेक्सन भइरहेको छ वा लामो समयसम्म कुनै शरीरमा इन्फ्लेमेसन भइरहेको छ भने पनि यसले गर्न सक्छ। तर यही कारण भने चाहिँ यो टोकेको हुँदैन। त्यही भएर यो ब्ल्याडर पेन सिन्ड्रोमलाई चाहिँ एउटा डायग्नोसिस गर्न पनि अलिकति जटिल नै छ। यस्तै लक्षण मिल्ने अरू कुराहरू चाहिँ हामीले पहिला एक्सक्लुड वा रुल आउट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ पिसाबको इन्फेक्सनै हुन्छ, अरू भनेको पिसाबको थैलामा भएको पत्थरी वा क्यान्सर, ब्ल्याडर क्यान्सर वा ओभर एक्टिभ ब्ल्याडर, यस्ता कारणहरूले पनि यस्तै खाले समस्या दिन सक्छ, यस्तै खाले लक्षणहरू आउन सक्छ। त्यही भएर यो सबैलाई पहिला रुल आउट गर्नुपर्ने जरुरी हुन्छ। अब हामी यसको उपचारतिर आउँदा चाहिँ यसको उपचार चाहिँ क्रमशः रूपमा हुन्छ। सुरु चाहिँ अब साधारण उपायबाट सुरु गरेर आवश्यकता अनुसार औषधि वा विशेष किसिमको उपचारहरू गर्नुपर्ने हुन्छ। पहिलो चरणमा भनेको चाहिँ हामीले डायटरी मोडिफिकेसन भनेको त्यो चाहिँ धेरै जस्तो कुनै कुनै खालको खानपिनले पनि यस्तो दुखाइ बढ्न सक्ने, जस्तै हामीले खाने क्याफिनेटेड ड्रिङ्क्स होइन, टी भयो, चिया, कफीहरू, यस्तोले यस्तो खाले दुखाइ हुन सक्ने। अर्को भनेको कार्बोनेटेड ड्रिङ्क्स जस्तै कोक, फ्यान्टा, कुनै पनि फ्रिजी ड्रिङ्क्सले पनि यस्तो ब्ल्याडर पेन सिन्ड्रोममा फ्लेयर अप वा दुखाइ बढ्न सक्ने अवस्था हुन्छ भने भिटामिन सी रिच फ्रुट्स जस्तै अब अम्बा, सुन्तला, कागती, अमलाहरूले पनि यस्तो दुखाइ बढ्न सक्ने हुनसक्छ। त्यही कारणले चाहिँ एउटा फुड डायरी जस्तो मेन्टेन गरेर कुन खानेकुराले चाहिँ यो दुखाइ बढ्छ भनेर त्यसको पनि एउटा नोट गरिराख्नुपर्ने हुन्छ कि त्यो खानेकुरा कम खाँदा चाहिँ दुखाइ कम भएको छ कि छैन भनेर याद गर्नुपर्ने हुन्छ। अर्को फिजियोथेरापी, एक्सर्साइज, योगाहरूले पनि गर्न सकिन्छ। यो चाहिँ पहिलो चरणको भयो। पहिलो चरणको उपचारले कम भएन भने दोस्रो चरणमा भनेको मुखले खाने औषधिहरू, जुन चाहिँ खासमा यो चाहिँ धेरै जसो चाहिँ दुखाइ कम गर्ने औषधि हुन्छ। त्यसले पनि भएन भने चाहिँ तेस्रो चरणमा भनेको पिसाबको थैलामै राख्ने औषधि, जसलाई चाहिँ हामीले ब्ल्याडर इन्स्टिलेसन पनि भन्छौँ। त्यसपछिको चरणमा भनेको न्युरोमोडुलेसन वा सिस्टोस्कोपी गरेर ब्ल्याडर डिस्टेन्सन। सबैलाई एकै खालेको उपचार हुँदैन, त्यही भएर विशेषज्ञको सल्लाह गरेर कसलाई कुन खाले उपचार हुन्छ चाहिँ त्यसमा हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर एउटा विशेषज्ञसँग सल्लाह लिन जरुरी हुन्छ। धन्यवाद।